काठमाडौँमा चाहिँ एकदम राम्रो ठुलो घर लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको हामीले, के हो यो सत्य हो?
यो कुरा पनि खास गरेर हजुरहरूले चाहिँ यो कसले सुनायो हैन? यस्तै कसैले सरप्राइज दिन खोजेको छ भने थाहा छैन।
लिन त
खासै
जति बुझ्ने भयो नि बिहा चाहिँ बेलैमा नगर्दो रहेछन् के।
होइन, त्यो बहिनीलाई त्यो त हुन्छ नि बिहा
बिहा गर्न त जोड्न पर्यो कि राम्रो।
यता नसोधिकन फेरि जवाब आइहाल्छ।
अब बिहा गर्छु भन्ने
बर्थडे पनि नभन्ने कस्तो खालको।
पत्रकार।
म यति बेला चाहिँ हामी नेपाल स्नेहका आश्रममा छौँ। टीका सानुको विशेष जन्मदिन रहेछ यहाँनिर चाहिँ आज। ल, टीका सानुको जन्मदिन कस्तो भयो, के भयो मलाई थाहा भएन, म ढिलो भएँ। अब उहाँको मुखबाट सुन्न चाहन्छु। स्वागत छ यहाँहरू सबैजनालाई आर्टिस्ट मिडियामा।
धन्यवाद हजुरलाई, नमस्कार।
नमस्ते।
ह्याप्पी बर्थडे पनि नभन्ने कस्तो खालको।
पत्रकार।
म अब स्वागत गरिसकेपछि बल्ल ह्याप्पी बर्थडे टु भनौँ भनेको।
सुरुमा त होइन ह्याप्पी बर्थडे टीका सानु भन्ने,
Thank you.
मैले बिहानै भनेको ह्याप्पी बर्थडे टु थाहा छ कि छैन?
बिहान भन्नुभयो, फेरि यहाँ पनि भन्नु पर्यो नि त।
होइन, यो के थाहा, यो इन्टरभ्यू आज आउँछ कि भोलि आउँछ थाहै छैन, त्यही भएर।
ए
जहिले आए पनि विशेष
बहिनीलाई नि ह्याप्पी बर्थडे त भन्नु पऱ्यो होइन।
जन्मदिन विशेष हो। धन्यवाद छ हजुरलाई धेरै धेरै, यति टाढा आइदिनु भयो,
जन्मदिन विशेष।
हजुर,
भाइ।
धन्यवाद।
कस्तो भयो यहाँनिरको बर्थडे आज? यहाँ चाहिँ तपाईँको कस्तो रह्यो स्वागत, के भयो?
अब मलाई पहिल्यै थाहा भएको भए सोचेको भन्दा धेरै राम्रो भयो भन्नुहुन्थ्यो। मलाई थाहा नै थिएन म आज यहाँ आइपुग्छु भनेर।
हजुर,
नेपाल स्नेही काख भनेको वास्तवमै भन्यो भने म धेरै आइराख्ने ठाउँ हो, तर आज म आफैलाई थाहा थिएन म यहीँ जाँदैछु भनेर।
ए
हाम्रो आदरणीय श्री नेहा पोखरेल दिजूले सञ्चालन गर्नुभएको यो नेपाल स्नेही काखमा चाहिँ धेरै के धेरै नै घरबारविहीन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। आफ्नो जन्मदिनको अवसर पारेर यहाँ आएर खाना खुवाउने जुन अवसर मिल्यो त्यसको लागि म एकदमै खुसी छु, ह्याप्पी छु। र यो सबै एरेन्जमेन्ट गर्नुहुने चाहिँ हाम्रो आदरणीय दिजु चञ्चला जोशी।
ए चञ्चला जोशी दिदीले गर्नुभएको यो।
हजुर, यो सबै व्यवस्थापन मलाई थाहै नदिएर सरप्राइज दिनुभएको दिदीले, त्यस कारणले दिदीलाई धेरै धेरै धन्यवाद भन्छु।
ए
अनि मेरो हितैषी प्रिय साथी मेरो धनमाया नेपाली होइन, जो हामी एउटै रुममा बस्छौँ तर यहीँ आएर गिफ्ट दिनुभयो, म अचम्म परेको छु। त्यसको लागि मायालाई पनि धन्यवाद। आज मलाई सरप्राइज नै सरप्राइज जता पनि।
कस्तो गिफ्ट थियो त? गिफ्ट खुलाउनु
मैले खोलेकै छैन, घर गएर खोल्ने हो।
हो? अब घर थाहा दिनु भएन, त्यहाँ खोल्न चाहिँ घरै जानु पऱ्यो फेरि।
हजुर, एकदम एकदम।
ए खोल्दा नि हुन्छ होला, धनमायाको खोलिदिउँ हुँदैन?
त्यस्तो गिफ्ट त्यस्तो विशेष त होइन, तर मेरो लागि धेरै विशेष हो। एकदमै शुभकामना छ, सगरमाथाको शिखरमा पुग्नु भएको छ, नझर्नु कहिले पनि तल होइन, त्यहीँ रहिराख्नु।
चन्द्रमा पुग्नु क्या त
एकदमै खुसी लाग्छ यहाँको त्यो प्रगति देखेर होइन। मेरो हामी सँगै आएको काठमाडौँ, हामी सँगै स्ट्रगल गरेको, तर आज टीका सानुको साथी हुँ भन्दा पनि गर्व लाग्छ होइन।
हजुर,
देश विदेशमा सबैको मन मनमा बस्न सफल हुनुभएको छ। सधैँ यस्तै सरल रहनु, सधैँ यस्तै माया पाइराख्नु, धेरै धेरै शुभकामना है।
टीका सानो प्रायः जसो कार्यक्रममा धेरै बिजी भइरहने, यो कति वर्ष पहिला पछिको तपाईँको चाहिँ मिलन सँगै मनाएको जन्मदिन हो?
यो
हामी त सधैँ हो, कहिले पनि
सधैँ हो?
लगभग सँगै हुन्छौँ
टाढा हुनु भएको छैन अहिलेसम्म।
ए, जन्मदिनमा चाहिँ टाढा
जन्मदिनमा। हजुर,
9 वर्षै भयो होला है,
हुनुभएको छैन।
8-9 वर्ष।
8-9 वर्षै भयो हामी सँगै छौँ, कहिले पनि त्यस्तो समय जोडेको छैन। यो चाहिँ भाग्यमानी हामी।
अब यता दिदीलाई थोरै सोध्छु, तपाईँको चाहिँ यो टीका सानुको यो बर्थडे यसरी सरप्राइज दिने चाहना चाहिँ कसरी आयो?
दिमागमा आएको नि बहिनीलाई सरप्राइज दिने।
दिदीले त सधैँ हो है,
बहिनीलाई सरप्राइज दिन खोज मन लाग्थ्यो, त्यही म भएको बेलामा चाहिँ।
ए हजुर चाहिँ कहाँ बस्नुहुन्छ र?
म इराक।
इराक बस्नुहुन्छ?
हजुर,
ए, कति वर्ष भयो तपाईँ इराकमा बस्न थालेको चाहिँ?
कहिलेचोटि होला है,
इराक भयो थुप्रै वर्ष, 14 वर्ष 15 वर्ष भयो।
14 वर्षदेखि इराकमा हुनुहुन्छ।
हजुर,
टीका सानुलाई चिनेको चाहिँ कति वर्ष भयो?
बहिनीसँग त 6 वर्ष भयो होइन, 6-7 वर्ष होला।
भयो।
6 वर्ष भयो है। कसरी चिन्नुभयो त? पहिलोपल्ट टीकालाई कहाँ देख्नु भएको थियो?
बहिनीलाई फेसबुकमा,
फेसबुकमा हो?
युट्युबमा।
ए, युट्युबमा देखिसकेपछि सम्पर्क चाहिँ कसरी गर्नुभयो?
फेसबुकमा मैले नम्बरमै कल गरेको थिएँ बहिनीलाई।
हजुर,
ए, तपाईँको कल चाहिँ टीका सानुले उठाइहाल्नुभयो है?
हजुर, उठाउनु भयो। कतिचोटि
कतिचोटिमा त पनि खुलाउनु न त,
हेर्न।
कतिचोटि भयो बहिनीले सोध्नु त।
ल भनिदिनु त टीका कति पटकसम्म उठाउनु भयो?
ठ्याक्कै थाहा त भएन, मतलब
उठाउनु भएको छैन, म्यासेज हेरेपछि उठाउनु भयो।
पहिला चाहिँ मैले कल आएको उठाएको रहेनछु, अनि म्यासेज देखेपछि वाट्सएपमा म्यासेज देखेँ दिदीको, अनि त्यसपछि चाहिँ हामी सम्पर्कमा रह्यौँ।
वाट्सएपमा।
के थियो त्यस्तो यति धेरै माया गर्नु रहेछ आज जन्मदिन यसो विशेष गर्नुभयो भनेपछि अलिकति सोध्न मन लाग्यो कि के थियो दिदीको त्यस्तो पहिलो म्यासेज चाहिँ?
खासमा त्यस्तो यस्तो सम्बन्ध हुने जस्तो म्यासेज नै थिएन। दिदीले पहिला चाहिँ काममै जोडिनलाई म्यासेज गर्नुभएको थियो। मैले चाहिँ अब आफ्नो जहाँ देख्छु त्यहाँ चाहिँ आफूले सकेको सहयोग गर्ने बानी छ मेरो। त्यो कुराले चाहिँ दिदीलाई मनमा प्रभाव परेको रहेछ। अनि दिदी पनि आफूसँग भए पनि नभए पनि अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने मनोभावना भएको मान्छे हुनुहुँदो रहेछ। त्यसैले त्यही भावनाले गर्दाखेरि चाहिँ हामीलाई जोड्यो। दिदीले कसैलाई सहयोग पठाउनको लागि मलाई कन्ट्याक्ट गर्नुभएको थियो पहिलोचोटि।
ए
त्यस पछाडि सुरु भएको हाम्रो सम्बन्ध आज निरन्तर 6-7 वर्षसम्म पनि काहीँ पनि अलिकति चर्को पनि नभई, पिरो पनि नभई, तितो पनि नभइकन गुलियै गुलियोमा भुलियो।
सबै गुली हुनुहुन्छ
अब
हजुर
दिदी,
तपाईँसँग यसरी सहयोग पठाउने त एकदम धेरै नै हुनुहुन्छ होइन, त्यो मध्ये उहाँ चाहिँ विशेष अब यसरी आएर सँगै जन्मदिन मनाउने चाहिँ व्यक्ति कतिमा पर्नुहुन्छ?
हजुर, पहिलो नै हुनुहुन्छ दिदी।
पहिले नै हो?
किनभने हजुर, किनभने धेरै मान्छेहरू जोडिनु भएको छ होइन, जसले मलाई चिन्नुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ, म मार्फत सामाजिक कामहरूमा सहयोग गर्नुहुन्छ, सबैजनालाई thank you so much भन्न चाहन्छु, यहीँबाट धन्यवाद भन्न चाहन्छु।
ए
र यही सामाजिक काम गर्ने क्रममै भेट भएर होइन, दिदीले यसपालि सँगै भएर जन्मदिन मनाइयो, नत्र भने बाहिरबाट पनि मैले नसोचेको सरप्राइजहरू मेरो घरमा आइपुग्थ्यो कि दिदीको तर्फबाट हरेक वर्ष होइन।
ए
कहिलेकाहीँ त यो के अरे जन्मदिन आउनुको 2-3 दिन अगाडिदेखि नै उपहारहरू पठाउनुहुन्थ्यो। आज यसपालि त झन् म यस्तो भएँ कि म त आफूले आफूलाई राजकुमारी जस्तो सम्झेको छु। यहाँको स्वागत सम्मान त्यही अनुसारको थियो कि व्यवस्थापन उहाँले अनि श्रीनेहा दिजूलाई जिम्मा दिएर दिजूले दुईजना दिजू मिलेर मलाई त आज
सबै उहाँले गर्नुभएको?
फुलै फुलले सजाउनु होइन।
कुरै नगरौँ।
ल अब दिदी तपाईँले टीका सानुलाई धेरै माया गर्नुहुन्छ होइन, टीका सानुको चर्चा एकदम राम्रो छ बजारमा अहिले, धेरै दर्शकको मन जितेको कलाकार पनि हो। अब टीका सानुको चाहिँ यस्तो केही कुरा कमी केही भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कमी त किन हुने र, झन् माथि प्रगति हुने
प्रगति त भएको छ, प्रगति भइसक्यो। अब उहाँको चाहिँ उहाँ सबै
हजुर, त्यहाँभन्दा बढी प्रगति, अझै बढी प्रगति।
उहाँको चाहिँ बिहेको कुरा आउँछ क्या यहाँ।
ए
ए
त्यो त बहिनीलाई नै सोध्ने हो।
तपाईँलाई चाहिँ के लाग्छ, भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो त बहिनीको पर्सनल ऊ लाइफ हो, हामीले भन्न मिल्दैन।
पर्सनल कुरो त हो, पर्सनल कुरो त उहाँको भइहाल्यो, तपाईँको चाहना के छ भनेर बुझ्न खोजेँ मैले चाहिँ,
अनि त्यो त बहिनीलाई चाहना त
के सधैँ छैन?
नै, चाहना त भइहाल्छ, भए पनि त्यो त बहिनीको आफ्नो पर्सनल लाइफ हो, पर्सनल कुराहरू बहिनीलाई पनि थाहा हुन्छ होइन।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब बहिनीलाई त म त केही भन्दिनँ, म हामीभन्दा धेरै बुझिनु हुनुहुन्छ, समझदार हुनुहुन्छ। अनि खासै
जति बुझ्ने भयो नि बिहा चाहिँ बेलैमा नगर्दो रहेछन् कि,
होइन, त्यो बहिनीलाई त्यो त हुन्छ नि बिहा
बिहा गर्न त जुर्न पर्यो कि राम्रो।
यो त नसोधिकन फेरि जवाब आइहाल्छ।
अब बिहा गर्छु भन्दै
यो त धनमायालाई मैले सोध्नै पर्दैन, मेरो केही कुरा आयो भने बोलिहालेँ। ल अब धनमायाको बिहे चाहिँ कहिले हुन्छ त?
उहाँलाई पनि सोध्नु त बिहा गरिगयो नि।
अब फेरि म के भनौँ है,
जब अरूकोमा त जवाब आउँछ नि, आफ्नोमा चाहिँ के आउँछ?
उत्तर दिनुभयो।
बिहा गर्नको लागि त जुर्नुपर्छ होइन, हामीले कुरेका छौँ, अब जुर्नु पर्यो। त्यो जुर्ने चाहिँ कहिले आउँछ भन्ने पनि तपाईँले कुर्नु पर्यो।
म कुर्दा कुर्दा बुढो भइसकेँ कि।
होइन, म त बुढी भएन, बिहा गर्ने मान्छे होइन, कुर्ने मान्छे किन बुढी?
ल ठिकै सानो, ल अब कहिले बिहे गर्ने त? ल अब धनमायाले पनि अब त्यही कुर्न भन्नु,
त्यो पनि सरप्राइज हुन्छ होइन।
त्यो पनि यस्तै सरप्राइज हुन्छ, नआत्तिनुहोस्।
अनि त्यो पनि सरप्राइज हुन्छ।
के त हामी एकै दिन बिहा गर्न सक्छौँ होइन,
अनि
यो त पहिले नै भनेको कुरा, यो नभन्नु न।
फेरि दोहोऱ्याउन पनि के हुन्छ त नि।
ल ठिक छ, अब आज जन्मदिनको विशेष दिन होइन, अब तपाईँसँग दिदी हुनुहुन्छ, अर्को पनि बहिनी।
मेरो आज सबै यस्तो टिम आएको छ होइन, आदरणीय दिजु चञ्चला जोशीज्यू अनि दिदीहरू हुनुहुन्छ दिपा अधिकारी, रुबिना गुरुङ, इन्दु घिमिरे, अनि मेरो साथी उता कैलालीको ठाउँबाट काठमाडौँ आएर आज बिहान बिहानै मलाई घरमै केक लिएर आएकी थिइन्, तर हामी यता आउने हतारमा थियौँ अनि उनको केक पनि बोकेर हामी यतै आयौँ। ओम प्रसाद होइन,
ए हजुर, ओम प्रसाद,
बहादुर।
ओम बहादुर
ओम बहादुर।
छन्त्याल होइन, अनि उनलाई पनि धन्यवाद छ, दिदीहरू सबैलाई धन्यवाद छ।
ए
अनि हाम्रो भेनाजु आउनु भएको छ। अनि हाम्रो यो टिम चाहिँ मेरो के भन्छ त्यसलाई पारिवारिक होइन, परिवारभित्रको मान्छेहरू हुनुहुन्छ।
हजुर,
एकदमै ह्याप्पी छु, धेरै खुसी छु। मेरो बहिनी हुमा पनि आएकी छन्, अनि मेरो भाइ प्रदीप, अनि त्यस पछाडि छोरी अस्मिता, हामी सबै ग्रुप आएको छौँ।
बहिनी रिता छन्, रिता
रितु पनि आछिन्, कता छिन्? ओ पारी छिन्, छेकेकी छिन्, रितु
उता छिन्।
ए
पनि आएकी छन्। हामी धेरै नै आएको छौँ।
हजुर,
एकदमै रमाइलो भयो। मैले सोचेको भन्दा मेरो जन्म भएदेखि अहिलेसम्मको एकदम बिग प्रोजेक्ट हो यो। जन्मदिन यसरी यति भव्य तरिकाले चाहिँ मनाएको थिएनौँ।
पहिलोपल्ट हो।
आज 3वटा केक काट्यौँ हामीले होइन दिजु, एकैचोटि। अनि संयोगवश हिजो चाहिँ दिपा दिदीको जन्मदिन थियो, आज मेरो दुई बहिनीको गोलमोलमा पनि एउटा केक थियो। अनि पर्सनल मेरो त हाम्रो दिदीले ल्याउनु भएको अनि ओमेले ल्याएको, हामीले एकैचोटि 3वटा केक काट्यौँ। यति भव्य चाहिँ पहिलोचोटि भयो।
अब भनिहाल्नुभयो जिन्दगीको पहिलोपल्ट यति राम्रो जन्मदिन मनाएँ होइन, यो जन्मदिनमा सबैजना आए, यसमा आमा बाबालाई पनि राख्न पाए हुन्छ जस्तो लाग्यो कि लागेन?
त्यो त अभियसली लाग्छ नै होइन। अब छोराछोरीको लागि बुवा आमा कहिले पो बिर्सिन सकिन्छ र हरेक दिन नै बुवा आमासँगै रहन पाए हुन्थ्यो, बुवा आमासँगै हाँस्न पाए, बोल्न पाए, खेल्न पाए हुन्थ्यो भन्ने जसलाई पनि हुन्छ। तर परिस्थितिले त्यो कसैलाई पनि दिँदैन फेरि होइन। त्यसैले म यहाँ छु र मेरो परिवार खुसी छ। म घरमै बसेँ भने फेरि सबै कुराहरू एकदम जिगज्याग हुन्छ। त्यही भएर मैले दुःख गरिरहेको छु बुवा आमाको आशीर्वादले। भन्ने हो भने आज फेरि बुवा आमासँग कुरै गर्न पाएको छैन, त्यस्तो माहौल छ।
हो र?
किनभने आज बिहानदेखि यति धेरै शुभचिन्तकहरूको फोन आयो। मेरो आमा पनि आज बिहेमा जानुभएको छ क्या आफन्तको।
ए
अनि मैले फोन गरेको, आमाको फोन अरू कसैले उठाउनु भयो अनि सामान्य कुरा भयो। बुवासँग पनि, मेरो बुवा एकदमै मेहनती हुनुहुन्छ, खेततिर काममा गइहाल्नु भएछ बिहानै, त्यही भएर कुरै हुन पाएको छैन।
ए
अब बेलुकातिर कुरा गर्नु पर्ला।
भनेपछि जे होस् अलिकति मनमा त हुन्छ नि, यो ठाउँमा मैले आमालाई ल्याउन पाएको भए जस्तो लाग्थ्यो होला नि त।
मैले भनिहालेँ, अहिले बुवा आमा पनि भएको भए अझ रमाइलो हुन्थ्यो। अनि अर्को कुरा, मैले बुवा आमालाई यो ठाउँमा लगेर घुमाउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो केही बाँकी छाडेको छैन। जति मेरो क्षमताले भ्याउँछ होइन, जति मेरो योग्यताले भ्याउँछ, मैले आमालाई लगभग धेरै ठाउँमा घुमाइसकेको छु नेपालमा। अनि बुवालाई चाहिँ त्यति धेरै घुमाउन पाएको छैन र बुवाले फेरि त्यस्तो घुम्ने रहर पनि गर्नुहुन्न, त्यही भएर।
हजुर
तर आज सँगै हुन पाए भए भन्ने त हुन्छ मनमा। दिदी र बहिनीलाई पनि सम्झाएको छु।
ल ठिक छ। अब जन्मदिनको माहौलमा छौँ, अब एउटा गीत सुनौँ होइन, मलाई एउटा गीत सुन्न मन लाग्यो कि भर्खर तपाईँले टिकटक बनाइरहनु भएको थियो आफ्नै टुक्रामा, यति मिठा मिठा टुक्का थिए त्यहाँ।
हजुर।
एउटा गीत अब तपाईँले गाए पनि धनमायाले गाए पनि दुइटाको एउटा गीत सुन्छ, त्यसपछि फेरि अरू कुराकानी गर्छौँ।
टिकाको सुन्नु न आज जन्मदिनमा।
टिकाले जसको भन्नु त्यसैको सुन्ने। ल
हजुर।
ल
ल
हे त्यही गाउँ है त होइन, मलाई त है हाम्रो नयाँ गीत गाउँछौँ है।
ओके।
हस्
हे आज त अनौठो माहौल बनाइयो, जन्मदिन स्नेही काखमा मनाइयो। आज त अचम्मै माहौल बनाइयो, जन्मदिन स्नेही काखमा मनाइयो। मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि। Thank you.
ठिक छ। अब यो जन्मदिनको माहौलमा धेरै कुरा सुन्न मन त थिएन होइन, त्यही पनि अब टिका सानो अलिकति सामाजिक सञ्जाल सामाजिक कुराकानी अलिक बढी नै गर्ने, कहिलेकाहीँ स्ट्याटस पनि हरेक सामाजिकमा उठेका विषयवस्तुलाई टप्प टिपेर कहिलेकाहीँ सर आफ्नो फेसबुकको पानामा लेख्ने भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयको हाम्रो नेपालको यो परिस्थिति परिवेशलाई चाहिँ कसरी हेर्नु भएको छ अलिकति होइन?
हजुर,
अब कहिलेकाहीँ त लेख्नुहुन्छ, कहिले सानोतिनो घटना भइहाल्यो भने टिका सानो टप्प टिपेर लेख्ने बानी छ होइन। अहिले जस्तो हाम्रो नेपालमा अहिले हेर्नुहोस् त महिलाको अलिकति माइती घरमा दिनौँ महिलाहरू आएर बसिरहनुहुन्छ होइन, यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ अब खास यस्तो प्रश्न मलाई नसोध्या भने हुन्थ्यो जस्तो लाग्छ होइन, तर आज म एकदम खुसीको पलमा छु, ती दुःखका कुराहरू सम्झिनै चाहन्थेन, र पनि अब सोधिहाल्नुभयो, बोल्न त पर्यो होइन। मैले केही समय अगाडिसम्म चाहिँ सामाजिक सञ्जालमा जे जे कुराहरू उठेको छ त्यो कुराको बारेमा लेखेर हालिहाल्थेँ, तर पछि आजभोलि चाहिँ मैले चटक्कै छोडेको छु, यो सबै कुराहरू च्याट्टै छोडेको छु।
हजुर
किनभने अघिल्लो दिन राम्रो भनेर सुनिएको व्यक्ति भोलिपल्ट नराम्रो साबित भएको हुन्छ होइन। अनि अघिल्लो दिन नराम्रो भनेर देखिएको एकदम त्यो सामाजिक सञ्जालमा आइरहेको मान्छे फेरि भोलिपल्ट राम्रो भनेर साबित भएको हुन्छ। त्यो भएर तुरुन्तै हामीले जज गरिहाल्न नहुँदो रहेछ, तुरुन्तै चाहिँ हामीले रियाक्सन देखाउन नहुँदो रहेछ भनेर म चाहिँ आजभोलि एकदम पर्खिने, जे कुरा उठेको छ त्यसको बारेमा तुरुन्तै रियाक्सन नदेखाउने, केही समयसम्म पर्खिने, उसको काम उसको सबै कुराहरू हेरिसकेपछि बल्ल त्यो कुरालाई चाहिँ लेख्ने भनेर मैले चाहिँ आजभोलि धेरै नै समय भइसक्यो केही पनि लेखेको छैन।
हजुर हजुर। ए
म एकदम हुन्छ नि न्युट्रल बसेर हेरिराखेको छु, सामाजिक गतिविधिहरू नहेर्ने पनि होइन, हेरिराखेको छु।
न्युट्रल हो। हजुर
कतिपय कुराहरूले एकदमै चित्त दुख्छ, कतिपय सुधार भइरहेका कुराहरूले खुसी पनि लाग्छ, त्यस्तै छ, सुध्रिएला।
अनि ठिक छ ल, अब यो कुरालाई म धेरै नछेडौँ। अब नयाँ सरकार आएको छ, नयाँ सरकारको बारेमा चाहिँ के भन्न चाहन्छु? अन्तिम क्वेसन हो यो मेरो चाहिँ।
अब नयाँ सरकार आएकोमा हामी सबैलाई खुसी छ होइन, किनभने अब नयाँ पुरानाले जे काम गर्नुभयो त्योभन्दा नयाँ काम गर्नुहुन्छ कि भन्ने आशा तपाईँलाई पनि छ, मलाई पनि छ, दिदीलाई पनि छ, साथीलाई पनि छ होइन।
हजुर
त्यसको बारेमा पनि म अहिले नै केही भन्दिनँ। प्लिज सबैजना जो जो सरकारमा हुनुहुन्छ होइन, जसले देश बनाउने जिम्मा लिनुभएको छ, सबैजनाले जनताको माया, जनताका पीडाहरूलाई बुझेर काम गरिदिनुहोस्। पहिलाकाले जसरी देशलाई अब हामीले सोचे जस्तो बनाउन सक्नु भएन भनेरै हामीले सबैले परिवर्तन चाहेको हो।
बन्नु सक्नु भएन।
त्यसरी हजुरहरूले चाहिँ त्यो कुरालाई एकदमै ध्यान दिनुहोस् भन्न चाहन्छु, अरू त्यस्तो केही पनि छैन।
ठिक छ, नयाँ सरकारलाई यही हो अन्तिम।
हजुर,
ल ठिक छ, आश चाहिँ त होला नि अलिकति, आश चाहिँ कतिको छ? पुरानाले त आश त मारिहाले होइन, अब नयाँको आश चाहिँ कतिको लाग्छ चाहिँ?
आशा छ, आशा नभए त मान्छे बाँच्नै सक्दैन। हरेक कुरामा आशा हुन्छ, भोलि राम्रो होला नि भन्ने त्यो आफ्नै जिन्दगीमा पनि हुन्छ। अनि छेउछाउका मान्छेहरूले पनि मलाई यस्तो गरिदिन्छन् कि भन्ने आशा हुन्छ नै, झन् सरकारको आशा नहुने होइन। त्यही भएर भनेको हामीले आशा धेरै गरेका छौँ। तपाईँहरूले हाम्रो आशा, हाम्रा इच्छाहरूलाई बुझेर एकदमै नैतिकवान भएर काम गरिदिनु होला भन्न चाहन्छु।
कस्तो खालको विकास चाहिँ हुनुपर्छ देशमा, के जस्तो भइदियो भने त अब अलिकति हुन्छ नि मनमा होइन, यतिको विकास भइदिए चाहिँ हाम्रो देश अगाडि बढ्थ्यो भन्ने खालका कुनै कुराहरू मनमा खेल्छन् कि नै?
मलाई यस्तो लाग्छ, यो मनै हो, जता लयो उतै जान्छ। विदेशतिर गएको बेला हाम्रो देश यस्तै भइदियो हुन्थ्यो भन्ने लाग्छ, नेपाल आएर हेर्दाखेरि फेरि हाम्रो देश ठिकै छ, राम्रो छ हाम्रो देश भन्ने लाग्छ। अब विकासको कुरामा चाहिँ अब हामीले भनेर भर्खरै यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ हुँदैन, किनभने जे काम गर्नका लागि पनि समय लाग्छ।
हजुर
हिजो हाम्रो घरमा जाँदाखेरि यात्रा यात्रा ढुङ्गा थियो बाटोमा होइन, लोट्यो भने खप्पर फुट्ने जस्तो थियो, आजभोलि पिच भएको छ बाटो होइन। त्यो भएर समय लाग्छ, परिवर्तन हुँदैछ। पहिला पनि कामहरू भएकै हुन्, नभएको पनि भन्न मिल्दैन, तर जति हामीले सोचेको थियौँ त्यति नभएको हो, तर काम चाहिँ भएकै हो र अब पनि त्यसरी नै काम हुँदैछ।
मिल्दैन।
त्यस कारणले भर्खरै यस्तो परिवर्तन भइदियो हुन्थ्यो चाहिँ भन्दिनँ, काम हुने बेलामा होस्, त्यति हो।
हस् ठिक छ, यो तपाईँको कति जन्मदिन खुलाउनु त मिलेन के पक्कै पनि होइन।
हजुर। हजुर,
ओके, टिका दिदीलाई मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा धेरै न्युजहरू आइ नै रहेको हुन्छ होइन, तपाईँको पनि प्रगति भइरहेको हामीले देखेका छौँ र आज जन्मदिनमा चाहिँ हामी पनि त्यही चाहिँ हजुरलाई चाहिँ एउटा शुभकामना दिन चाहन्छु, अझै प्रगति हुँदै जाओस् होइन। काठमाडौँमा चाहिँ एकदम राम्रो ठुलो घर लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको हामीले, के हो यो सत्य हो?
यो कुरा पनि खास गरेर हजुरहरूले चाहिँ यो कसले सुनायो होइन, यस्तै कसैले सरप्राइज दिन खोजेको छ भने थाहा छैन,
म लिन तयार छु भन्नु न।
सबै सरप्राइजमा खोज्दै नि
नत्र भने मेरो तर्फबाट चाहिँ होइन। तर केही समय अगाडि मैले चिने जानेको एकजना दाई भाउजूहरूको लागि हामीले है घर यसो हेरे थियौँ कि एक दुईवटा घर, त्यही कुरा पनि सामाजिक सञ्जालमा चाहिँ टीका सानुको लागि भनेर आएको हो। त्यो हाम्रो लागि होइन, खास हाम्रो चिनाजानको दाई भाउजूको लागि थियो, हाम्रो लागि चाहिँ होइन। अहिले नै घर बनाउने चाहिँ छैन सोच,
अलिकति साङ्गीतिक प्रोग्रामहरूमा अलिकति कम हुन थाल्यो हो टिकाजीको चाहिँ?
त्यस्तो पनि होइन, खास व्यस्तता जताततै टाइम दिनुपर्ने भएर ठिकै ठिकै छ जता पनि।
हजुर, अब विशेष त सबैजनाले बिहेको प्रश्न सोध्छ हजुरलाई होइन, हजुरलाई चाहिँ अब आज बर्थडेको दिन अलिकति खुलाइदिनुहोस् न, कस्तो केटा मनपर्छ?
मलाई धनमाया जस्तै
धनमाया केटाहरू।
म केटा भयो।
नै बानी व्यवहार भनेको के उहाँ जस्तै।
म त्यस्तो राम्रो छु।
असाध्यै।
ओके, दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना र फेरि पनि कङ्ग्रेचुलेसन, 1 मिलियन फलोवर्स पनि भएको छ हजुरको होइन
ए यो त हामीले सोध्नै बिर्सिएको थियौँ है,
वाउ, thank you, thank you अनिता।
युट्युबमा।
हो, अनिताले चाहिँ जो अध्ययन गर्नुहुन्छ कि यो बानी चाहिँ मलाई एकदमै मनपर्छ।
सम्झिरहेको हुन्छु तपाईँलाई फेरि।
अनि हामीले पनि देखेको हो, अध्ययन गरे।
हजुरले त भन्नु भएन नि त, त्यही भएर मलाई अनिता चाहिँ मन पर्यो।
मलाई चाहिँ के त फेरि बाक्सिन मुक्का हो।
हजुरलाई त
हजुरले जहिले बिहेको मात्रै क्वेसन सोध्नुहुन्छ, प्रगति के भइरहेछ?
Thank you Anita, thank you. अनि हाम्रो यो अन्तर्वार्ता हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि मैले चाहिँ हिजो मात्रै हाम्रो युट्युबले पठाएको गोल्डन बटन अन गऱ्यौँ हामीले सङ्गीतमाला कार्यक्रम मार्फत, जुन कार्यक्रम तपाईँहरूले चाँडै नै टीका सानु अफिसियल युट्युब च्यानल मार्फत हेर्न सुन्न पाउनुहुनेछ। र एउटा कुरा भनिहाल्छु, अस्ति भर्खरै मात्रै मेरो हजुरआमा स्वर्गीय हुनुभएको छ। कतिलाई फेरि लाग्न सक्छ हजुरआमा बितेको महिना दिन नपुग्दै, पुग्यो महिना दिन त पुग्न लाग्यो, नपुग्दै फुलमाला लाएको यस्तो भन्ने हुनसक्छ। तर हाम्रो चलनमा चाहिँ हामीले चाहिँ त्यही दिन नै टीका पनि खुलायौँ, माला पनि खुलायौँ। त्यसैले सुख दुःख आफ्नो ठाउँमा छ, आफ्ना काम कर्महरू निरन्तर गर्न लागिसकेका छौँ। त्यसैले कसैले पनि अन्यथा नलिनुहोला भन्न चाहन्छु। र मैले मेरो परिवार सबैलाई सम्झेको छु र मेरो घर परिवारको पितृहरूलाई पनि एकदमै सम्झेको छु। मलाई धेरै आशीर्वाद दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
हस् ल, धन्यवाद छ।
धन्यवाद, फेरि पनि Happy birthday.
Thank you, thank you.